प्रतिनिधि सभाको म्याद कहिलेसम्म हो भन्ने विषयमा अहिले पनि सत्तापक्ष र प्रतिपक्षबीच एकमत छैन। सत्तापक्ष नयाँ संसद नबनेसम्म पुरानो संसदको आयु कायम रहने तर्क गर्छ भने असोज 1मा यो संसदको म्याद सकिनुपर्ने एमालेको अडान छ। निर्वाचन आयोगले प्रतिनिधि सभाको कार्यकाल असोज 1 गतेसम्म मात्रै रहने व्याख्या गरेको छ। एक रिपोर्ट।
नयाँ संसदको पहिलो बैठक बस्ने मितिसम्म संसदको म्याद कायम रहने गरी सरकारले ल्याएको विधेयक व्यापक विरोधपछि फिर्ता भयो। विधेयक फिर्ता भएपछि समानुपातिक सूची पेश गर्ने दिन अर्थात् असोज 2 अगावै संसदको म्याद सकिने आकलन गरिएको थियो। तर सरकार भने अहिले पनि असोज 1 सम्म संसदको म्याद कायम गर्ने भन्दा पनि कार्यकाल लम्ब्याउने खेलमा छ। सार्वभौम संसदलाई खाली राख्न नहुने सत्ता पक्षको दाबी छ। संसद नरहेको अवस्थामा देशमा ठुलै घटना दुर्घटना भयो जसको समाधान संसदबाट मात्रै सम्भव छ भने त्यस्तो अवस्थामा के गर्ने भन्ने तर्क सत्ता पक्षको छ। त्यसका लागि संसदको पहिलो बैठकसम्म पुरानो संसदको आयु रहनुपर्ने धारणा राख्छ सत्तापक्ष।
मङ्सिर 4 गते चुनाव हुन्छ, परिणाम जहिले आउँछ तत्काल परिणाम आइहाल्छ अनि समानुपातिको परिणाम आउनुपर्छ होला। अब कति दिन लाग्छ त्यो हामी भन्न सक्दैनौँ। निर्वाचन आयोगले कहिले मतगणना गर्न सक्छ, कहिले त्यतातिरबाट समानुपातिको रिजल्ट निकाल्छ। निकाल्न साथ त प्रधानमन्त्रीको दाबी गर्नु परिहाल्यो हैन, बहुमत ल्याउने दलले वा बहुमत सांसदहरूको समर्थन प्राप्त गर्ने दलले।
यो संसद कहिलेसम्म हो?
होइन, त्यो जब अर्को संसद आउँछ तहिलेसम्म
भनेको 1 गते, असोज 1 गतेसम्म होइन यसको
होइन, संसद जहिले आउँछ असोज 1 गते आइपुग्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारको तर्कसँग सहमत छैन। समानुपातिकको सूची पेश हुनुअघि संसदको आयु सकिने एमालेको तर्क छ। सरकारले नयाँ संसदको पहिलो बैठकपछि मात्रै पुरानो संसदको म्याद सकिने प्रावधानसहित पेश गरेको विधेयक फिर्ता लिएपछि संसदको म्याद असोज 1 सम्म मात्रै रहने एमालेको दाबी छ।
अब मैले कोही पक्षमा भएको नभएको थाहा भएन, तर मेरो बुझाइ चाहिँ अहिलेको अवस्थामा सिङ्गो देश अब 1 गते पछाडि संसदको पदावधि समाप्त भयो भन्ने बुझाइमा छ भन्ने मेरो बुझाइ हो। सिङ्गो देशले असोज 1 गते पश्चात संसदको समयावधि समाप्त भयो भन्ने नै बुझेका छन् र त्यही कुरा चाहिँ सही हो।
संसदलाई खाली नराख्ने सत्तापक्षको रणनीति र असोज 1 पछि संसद भङ्ग हुनुपर्ने एमालेको अडानले यो विषयलाई जटिल बनाएको छ। विवादकै बीच निर्वाचन आयोगले प्रतिनिधि सभाको कार्यकाल असोज 1 गतेसम्म मात्रै रहने व्याख्या गरेको छ। समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाउने समय असोज 2 र 3 गते तय भए अनुसार त्यसअगावै प्रतिनिधि सभाको कार्यकाल सकिने व्याख्या गर्दै आयोगले सङ्घीय संसद सचिवालयलाई पत्र लेखेको हो। प्रतिनिधि सभा वा प्रदेश सभा विघटन भएको अवस्थामा समेत सभामुख र उपसभामुख अर्को निर्वाचनको मनोनयन गर्ने मितिभन्दा अघिल्लो दिनसम्म पदमा बहाल रहने व्यवस्था भएको उल्लेख गर्दै निर्वाचनका लागि उम्मेद्वार मनोनयन हुने दिनदेखि नै सभामुख तथा उपसभामुख पदमा नरहने संवैधानिक व्यवस्था भएको स्मरण आयोगले गराएको छ। सरकारले केही नेपाल संशोधन ऐन विधेयक ल्याएर प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने प्रयास गरेको थियो, तर संसदमा विरोध भएपछि उक्त विधेयक फिर्ता भएको थियो। सरकार पछि हटे पनि प्रतिनिधि सभाको कार्यकालका सम्बन्धमा कतिपयले अन्यल प्रकट गरेका बेला निर्वाचन आयोगले प्रतिनिधि सभाको कार्यकाल असोज 1 गतेसम्म मात्रै रहने व्याख्यासहितको पत्र सङ्घीय संसद सचिवालयमा पठाएको हो।